जयमसीह। आज 17 अप्रिल 2025 तदनुसार 4 वैशाख 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पवित्र बिहिबार। आज हामी परमेश्वरको वचन यूहन्ना 13:1-17 पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 13:17 जोड दिनुभएको छ। निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वरका नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुसकहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दैछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। 17। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 7 वर्षसम्म म एउटा ग्रामीण मेनोनाइट मण्डलीमा सहभागी भएको थिएँ, जुन एउटा सानो गाउँको मण्डलीमा सबैजना भेला हुन्थ्यौँ। जब म त्यहाँ सामेल भएको थिएँ, त्यहाँकी एक वृद्ध महिला ग्रेटाले स्पष्ट रूपमा देखाइन् कि म मेरिन कोर्प्सका पूर्व सैनिक भएको कारण उनले मलाई मन पराउँदिनथिन्। मेनोनाइटहरू परम्परागत रूपमा अहिंसावादी हुन्छन्। उनीहरू विश्वास गर्दछन् कि युद्धमा भए पनि ज्यान लिनु एक प्रकारको हत्या नै हो। जब म मण्डलीमा मेरो पहिलो माउन्डी वा पवित्र बिहिबारको सेवामा हात धुने भाँडासम्म पुगेँ, मलाई आश्चर्य लाग्यो कि जब ग्रेटाले नै नरम रूपमा मेरो हात समातेर भाँडातिर लगिन्। उनको व्यवहार निकै प्रेमिलो र कोमल प्रकारको थियो। जब उनले मेरा हातहरू सफा पानीमा धोइन्, सेतो नरम तौलियाले बेरिन् र बिस्तारै पुछिन्। त्यसपछि मैले उनको हात धोएँ। मैले ध्यान दिएँ कि उनका हातहरू बगैँचामा काम गर्नु, भान्सामा पकाउनु र बच्चाहरूको हेरचाह गर्ने कुरामा धेरै वर्षसम्म काम गरेर कति धेरै खिएका थिए। म अनपेक्षित रूपमा नम्र भएर आँसुले भरिएँ। अर्का दुई महिलाहरूलाई स्थान दिन सो स्थानबाट हट्नु अघि ग्रेटा र म अँगालोमा बाँधियौँ। परमप्रभुको प्रेमपूर्ण सेवामा एक अर्कालाई सेवा गर्दा हाम्रो जीवन र सम्बन्ध परिवर्तन हुन सक्छ। आमेन। आजको विचार, विश्वासपूर्ण सेवाका कार्यहरूले हामीलाई परमेश्वरको अझ नजिक ल्याउन सक्छ। प्रार्थना। प्यारो प्रभु, तपाईँले हामीलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि एक अर्कालाई प्रेम गर्न सकौँ। असहमत हुँदा पनि साझा आधार खोज्ने अवसरहरू खोज्न सक्ने शक्ति दिनुहोस्। तपाईँको सुन्दर सेवकपनको उदाहरणको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक Devona R Ellison, Florida, America. आजको प्रार्थनाको विषय हाम्रो मण्डलीमा नयाँ आएका व्यक्तिहरूका निम्ति।